गर्नेछौँ।
मण्डली सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। सन्चै हुनुहुन्छ? हजुर। र धेरै समय, लामो समय पछाडि तपाईहरु समक्ष यसरी परमेश्वरको जीवित वचन लिएर आउने मौका मैले पाइरहेको छु। र ज्यादा भूमिका नबाँधिकन आज परमेश्वरको वचनतर्फ जानेछौँ। अघिबाट परमेश्वरको वचनको निम्ति प्रार्थना भइसकेको छ र तपाईहरुको अगाडि एउटा वचनलाई पढेर आजको यस वचनलाई म सुरु गर्न लागिरहेको छु। मेरो वचन होइन, तर परमेश्वरको वचन हो, हामी सुन्नेछौँ। र तपाईहरुले पहिलो पत्रुस 3 अध्यायको 12 मा यसरी लेखेको पाउनुहुन्छ, किनकि परम प्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका अन्तर्विन्तीतिर खुल्ला हुन्छ, तर परमप्रभुको मुख खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। र मैले फोकस गर्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि परमप्रभुको नजर चाहिँ सधैँ धर्मात्मामाथि रहन्छ। कति आनन्दको कुरा है। म जब यहाँनिर तपाईहरुको माझमा छु, मलाई एकदमै खुसी लागिरहेको छ कि आज धेरैजना हामी यहाँनिर भेला भएका छौँ। अनि ती व्यक्तिहरू नै हामीहरू हौँ जुन व्यक्तिहरू हैन जसले चाहिँ परमेश्वरको प्रेमलाई चाखेको छ, परमेश्वरको प्रेमलाई पाएको छ। अनि ती व्यक्तिहरू नै आज हामी यहाँनिर छौँ। सही भन्यो होला है। अघिबाट परमेश्वरको छोरा, परमेश्वरको दासले यहाँनिर वचन पाठ गरिसक्नु भएको छ। र मैले आजको सन्दर्भिक पद मैले दिएको थिएँ। लूका रचित सुसमाचार 15 अध्यायको 20 पदलाई मात्र मैले पढ्ने यहाँ अनुरोध गरेको थिएँ। सबै लामो पढ्यो भनेदेखि सबै समयहरू त्यहाँनिर हुनुपर्ने जाने है, फेरि त्यसलाई नै फेरि मैले पनि दोहोऱ्याउनु पर्ने हुन्थ्यो। यस कारणले गर्दाखेरि मैले एउटै पदलाई मात्रै पढ्न लगाइरहेको थिएँ। र त्यहाँनिर तपाईँले लेखेको पाउनुहुन्छ कि त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो अझै टाढो छँदा नै त्यसका बाबुले त्यसलाई देखे र तिनी चाहिँ दयाले भरिए र दौडेर गएर चाहिँ सबैभन्दा पहिला उसले अँगालो हाले र त्यसपछि उसलाई के गरेको छ, चुम्बन गरेको छ। अरू तल अरू पार्टी खाएको कुराहरू अझ तल छ, तर हामी त्यहाँसम्म पुग्दैनौँ। र यहाँनिर मैले तपाईँहरूलाई एउटा सविस्तार रूपले भन्नुपर्दाखेरि एउटा बाउ छ, एउटा बाउको दुईजना छोरा छ। दुईजना छोरामा एउटा छोरा कान्छाको यहाँनिर वर्णन गरिएको छ पहिलो भागमा। र कान्छा छोराले आफ्नो बाउलाई भन्दछ, मेरो हिस्सामा पर्ने सबै कुराहरू चाहिँ मलाई दिनुहोस् र म त्यो सबै कुरा लगेर चाहिँ म जे गर्न चाहन्छु म त्यो गर्नेछु। अनि बाउले आफ्नो छोराको कुरा सुन्छ र दुई भाइमा बार्टिसन गरिदिन्छ। कान्छाको हिस्सा कान्छालाई दिन्छ, जेठाको हिस्सा जेठालाई दिन्छ। अनि त्यस छोराले जे सोचेको हुन्छ त्यो अनुसार उसले सबै सम्पत्तिहरू बोकेर परदेशतिर जान्छ। अनि बाइबलमा यो कुरा भनेको छ कि उसले परदेशमा गएर मोज मजामा उसले उडाएको छ सबै कुराहरू। अनि त्यो सब कुरा सकिसके पछाडि त्यो ठाउँमा अनिकाल लागेको कुराहरू हामी पाउँदछौँ। अनि अनिकाल लागिसके पछाडि त्यहाँनिर उसको निम्ति न त खानेकुरा हुन्छ, न त उसँग पैसा हुन्छ, न त उसकोमा नोकरी हुन्छ, न त उसकोमा काम हुन्छ। अनि उसले काम खोज्न थाल्छ। अनि काम खोज्दै जाँदाखेरि उसले एउटा काम पाउँछ, त्यो पनि विदाउट स्यालेरी काम गर्नुपर्ने। सायद एउटा बस्ने एउटा सिकुवा, घरको सिकुवा दिएको होला, सायद त्यो सुँगुरकै खोरको छेउमा उसलाई बस्नु चाहिँ दिएको होला, खानु चाहिँ उसले सुँगुरसँग सेयर गर्नुपर्ने हुन्थ्यो। त्यस्तो अवस्था त्यहाँनिर जनाएको छ। अनि जब उसले त्यो चारो खाइरहेको हुन्छ, सुँगुरको चारो खुवाइरहेको बेलामा उसले आफ्नो दिमागमा सोच्छ, मेरो घरमा त मेरो नोकरहरूले पनि एकदमै असल भोजनहरू खाने गर्दछ, असल वस्त्र लाउँदछ, असल कुरा उनीहरूले उपभोग गर्न पाइरहेको छ, तर म त आज के भएँ है, अब म उठ्छु र गएर चाहिँ मेरो आफ्नो बाउलाई भेट्छु भनेर उसले त्यहाँनिर भन्दछ। अनि जब उसै गइरहेको हुन्छ, अघि 20 पदमा हामीले पढ्यौँ, टाढै छँदैन बाउले आफ्नो छोरालाई चिन्छ, दौडेर आउँछ, उसको हृदय चाहिँ केले भरिन्छ, दयाले भरिन्छ, प्रेमले भरिन्छ। त्यस पछाडि आफ्नो त्यो गनाउने न गनाउने थियो सायद थियो होला होइन, लुगा फाटिसकेको, ननुहाएको होइन, अब घरविहीन भएको मान्छे कस्तो हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ गएर त्यो बाउले चाहिँ अँगाल्छ अनि उसलाई चुम्बन गर्छ।
र आजको विषय मैले भन्न खोजेको चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि यो सन्दर्भमा म जोडिरहेको छु। अनि यहाँनिर जुन घटना छ, जुन बाउको कुरा गरिरहेको छ, त्यो बाउ चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बाउ चाहिँ को हुनुहुन्छ? परमेश्वर बाउ हुनुहुन्छ। अनि हामी चाहिँ छोरा है आजको सन्दर्भमा चाहिँ। अनि बाइबलमा बताउनु चाहेको पनि यही हो, परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँले पहिलो यूहन्ना 4:8 भन्दछ, प्रेम नगर्ने हरेकले चाहिँ परमेश्वरलाई देख्दैन, किनभने परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई देखेको हुँदैन, तर जसले प्रेम गर्न जानेको हुन्छ त्यसले चाहिँ परमेश्वरलाई देखेको हुन्छ। अर्को शब्दमा किनभनेदेखि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ अनि तपाईँ हामीमा परमेश्वर हुनुहुन्छ। यसको सन्दर्भमा यो बुझ्न सक्छौँ कि हामीहरूमा चाहिँ के हुन्छ? प्रेम छ। अनि प्रेम चाहिँ परमेश्वरको स्वभाव प्रेम हो, परमेश्वरको गुण पनि प्रेम हो, हैन? जसरी एउटा स्पोन्जलाई पानीमा भिजाएर निचार्यो भने के निस्किन्छ? स्पोन्ज नै निस्किन्छ, के अरे पानी नै निस्किन्छ नि त, हैन? त्यस्तै प्रकारले येशू ख्रीष्ट परमेश्वर सम्पूर्ण रूपले टोटली उहाँ प्रेममा भिज्नु भएको छ। अनि उहाँलाई जति हामी निचार्न सक्छौँ त्यति त्यहाँबाट के नै निस्किन्छ? प्रेमै निस्किन्छ। अनि आज मैले तपाईँहरूसँग म बोल्दै गर्दाखेरि तपाईँहरूलाई म यही कुरा जनाउन चाहन्छु कि परमेश्वर प्रेम हुनुहुन्छ अनि हामीहरू परमेश्वरको प्रेममा छौँ अनि हामीभित्र परमेश्वरको प्रेम छ। अनि प्रेमको कुरा गर्दाखेरि प्रेम नचाहने को होला? तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले चाहिँ प्रेमको चाह गर्नुहुन्न? संसारमा हामीहरू प्रेमको बारेमा सर्च गर्यौँ भनेदेखि, गुगल सर्च गर्यौँ भने पनि अनेक कुराहरू हामी भेट्न सक्छौँ, त्यहाँ नजाउँ। अनि हामीहरू प्रेमको कुरा गर्दै गर्दाखेरि है, जब एउटा बालकहरू चाहिँ बढ्दै जाँदाखेरि होइन, वयस्क उनीहरू एजमा आइपुग्छ अनि त्यो प्रेमको तृष्णाहरू चाहिँ अझै बढ्दै जान्छ होइन। लास्टमा गएर त्यसको के भन्छ, अन्तमा गएर चाहिँ एउटा परिवार त्यहाँनिर खडा हुन्छ होइन। त्यसरी नै यो कन्टिन्यू भएर आइरहेको छ। जस्तो आमा बाउले आफ्नो छोरालाई एकदमै प्रेम गरिरहेको हुन्छ होइन, छोरा छोरीहरूले आमा बाउलाई प्रेम गरिरहेको हुन्छ। अनि मानव जातिलाई सबैभन्दा बढी चाहिने नै प्रेम हो। अनि यो प्रेमको चाहिँ चाह चाहिँ सबैलाई हुन्छ। अनि यो प्रेमलाई बुझ्नको लागि चाहिँ हामीलाई त्यो हृदय चाहिन्छ जुन चाहिँ एउटा हृदय कठोर हृदय होइन, तर एकदमै कोमल हृदय होइन, भावनात्मक हृदय हामीलाई चाहिन्छ त्यो प्रेम बुझ्नको लागि। अनि ज्यादा हामी संसारको प्रेम त के कुरा गर्नु र होइन, आज हामीहरू परमेश्वरको चरणमा छौँ, परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको प्रेमको कुरा गर्नुपर्ने हुन्छ। अनि तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म तपाईँले बाइबल जब पढ्नुहुन्छ त्यहाँनिर केवल परमेश्वर र मानिसको बारेमा मात्र तपाईँ पाउनुहुन्छ। अनि त्यो कुरा पाउनुहुन्छ कि परमेश्वरले चाहिँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा नै पाउनुहुन्छ। परमेश्वरले यति धेरै प्रेम गर्नुभयो। हामी बाइबलको कतिवटा घटनाहरूलाई पनि हेर्छौँ कि परमेश्वरले अब्राहमलाई चुन्नुभयो, अब्राहमलाई उहाँले प्रेम गर्नुभयो। अब्राहम पछाडि इसाक, याकुब होइन, यस्तै प्रकारले सारा इजरायल खडा भएको छ। अनि इजरायल सँगसँगै आज ख्रिस्ट येशूद्वारा आज तपाईँ हामी पनि छौँ। परमेश्वरले यति साह्रो इजरायलीहरूलाई हामी बाइबल इतिहासमा हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ कि परमेश्वरदेखि उनीहरू भाग्न चाहन्थे। जहिले उनीहरूले भागिरहेको थियो, परमेश्वरदेखि टाढो भइरहेको थियो, जुन ठाउँमा बस्यो त्यही ठाउँले उनीहरूलाई प्रभावित बनाइरहेको थियो। अनि उनीहरू अन्य मूर्तितिर, तन्त्र मन्त्रतिर उनीहरू लागिरहेको थियो। उनीहरूले परमेश्वरले गर्नुभएको अचम्म अचम्म कामहरूलाई बिर्सिरहेका थिए र यसरी नै उनीहरू टाढिएको थियो। तरै पनि परमेश्वरले उनीहरूलाई कहिले पनि त्याग्नु भएन। परमेश्वरले कहिले पनि उनीहरूलाई तिरस्कार गर्नु भएन। तपाईँले पढ्नुहोस् बाइबलमा होइन, यस्ता कतिवटा कुराहरू छ। यशैयातिर पढ्नुहोस्, यर्मियातिर पढ्नुहोस् त आज त्यहाँनिर परमेश्वरले रिस देखाइरहनु भएको छ। धेरैचोटि परमेश्वरले रिस देखाउनु भएको छ, तर त्यो रिसको साथसाथमा परमेश्वरले त्यहाँनिर प्रेम पनि देखाउनु भएको छ। तरै पनि म तिनीहरूलाई फर्काएर ल्याउनेछु, तरै पनि म तिनीहरूलाई प्रेम गर्नेछु, तरै पनि म उनीहरूलाई अँगाल्नेछु। आज बाइबलले यसरी भन्दछ। अनि म परमेश्वरको प्रेम बारेमा सोच्दै ल्याउँदाखेरि चाहिँ म आफैले आफूलाई सोचिरहेको थिएँ, मलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ, मैले परमेश्वरको प्रेमलाई कति पाएको छु, त्यो कुराहरू मनन गरिरहेको थिएँ। आज तपाईँहरूले यो वचन सुन्दै गर्दाखेरि तपाईँले पनि यो फिल गर्नुहोस् कि आज तपाईँले परमेश्वरको प्रेम चाहिँ कति पाउनु भएको छ। के तपाईँले मेजर गर्नु सक्नुहुन्छ? तपाईँले त्यसलाई तौलिनु सक्नुहुन्छ? त्यसलाई नाप्न सक्नुहुन्छ? परमेश्वरको प्रेम तपाईँले कति अनुभव गर्नु भइरहेको छ? आज परमेश्वरको हृदय कति ठुलो होला, कति विशाल हृदय होला। बाइबलले भन्दछ कि आफ्नो छोराछोरीहरूलाई चाहिँ एकदमै धेरै चाहिँ आफ्नो बाउआमाले प्रेम गर्छ अरे, होइन? आज प्रेमको सम्बन्धमा अहिले सन्तोषलाई सोद्धा हुन्छ अहिले, होइन? अरू म अलिक पुरानो हुँदैछु, होइन? अझै धेरै अब छोराछोरी बढ्दै गएपछि त्यो डिस्टेन्स अलिक बढ्दै जान्छ, होइन? अर्कै प्रकारको प्रेम हुन्छ। सन्तोषले अहिले कति धेरै आफ्नो बच्चालाई प्रेम गर्छ, होइन? माया गर्छ, कति धेरै बोक्दा होला, होइन? राति कराउँछ, रुन्छ, सुत्नु दिँदैन, तर पनि पटक्कै रिस उठ्दैन, होइन? त्यसलाई सुताउने नै कोसिस, एउटा माया हुन्छ नि एउटा बालकप्रति, होइन? एउटा आफ्नो सन्तानप्रति माया हुन्छ। र त्यसरी नै अरू हामीहरू एकअर्कामा प्रेम हुन्छ। यो प्रेम र मैले भन्न खोजेको कुरो चाहिँ आज परमेश्वर र हाम्रो बिचमा पनि यस्तो घनिष्ठता छ, होइन? घनिष्ठता छ। परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ। अनि मैले फिल गरिरहेको थिएँ कि आज परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुराहरू। एउटा छोराछोरीलाई त एउटा आमा बाउले, होइन, यति धेरै प्रेम गर्नुहुन्छ, तर पनि बाइबलले यस्तो भन्दछ कि कुनै आमाले आफ्नो दुधे बालकलाई त्याग्ला? नो, कहिले पनि त्याग्दैन। तर पनि बाइबलले भन्दछ, तरै पनि त्यसले त्याग्ला, तर म तिमीहरूलाई त्याग्ने छुइनँ। आमेन। तरै पनि म तिमीहरूलाई त्याग्ने छुइनँ। एउटा छोरा छोरी जन्मेपछि, मेरो एउटा छोरी छ, छोरीको लागि धेरै योजनाहरू हुँदो रहेछ, होइन? एउटा आमा बाउको लागि आफ्नो छोरा छोरीहरूमा को निम्ति ठुलो योजनाहरू हुन्छ, भविष्यमा केही गरोस्, केही बनाउँछु भन्ने एउटा चाहनाहरू बगेको हुन्छ। त्यस्तै प्रकारले परमेश्वरको पनि तपाईँ हामीप्रति चाहना छ। तपाईँले यर्मिया 29:11 पढ्नुभयो भनेदेखि जुन उपायहरू मैले तिमीहरूको लागि रचेको छु त्यो मलाई थाहा छ, मलाई थाहा छ। आज परमेश्वरले तपाईँ हामीलाई यति साह्रो प्रेम गर्नुभएको छ कि आज उहाँले चाहिँ हाम्रो भविष्य राख्नुभएको छ। उहाँले भन्नुभएको छ त्यो तिमीहरूको सुन्दर भविष्यको लागि हो। परमेश्वरले तपाईँ हामीलाई आज यो जुन अवस्थामा हामी छौँ नि यसै रहन दिनुभएको होइन, तर हाम्रो जीवन चाहिँ दिन प्रतिदिन सुन्दरतामा बढ्दै जानुपर्ने हुन्छ। दिन प्रतिदिन एकदमै असल हाम्रो लाइफ स्टाइलदेखि लिएर आत्मिक के भन्छ बढोत्तरी पनि यसरी नै बढ्दै जानुपर्ने हुन्छ। आज परमेश्वरको प्रेमलाई आज तपाईँ हामीले वर्णन गर्दै जाँदाखेरि बाइबलले भन्दछ कि तिमीहरू दुष्ट भइकन पनि आफ्नो छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भनेदेखिलाई स्वर्गमा हुनुहुने पिता त झन् कति के भन्छ कति असल हुनुहुन्छ। माग न, तिमीलाई कति असल कुराहरू दिनुहुन्छ। त्यो हो परमेश्वरको प्रेम। र यहाँनिर यो जुन चाहिँ खण्डले चाहिँ हामीलाई परमेश्वरको प्रेमसँग अलिक नजिकमा ल्याइरहेको छ। यहाँनिर भन्दछ कि टाढै छ, टाढाबाट उसले आफ्नो बाउले चाहिँ आफ्नो छोरालाई आउँदै गरेको देख्दछ, अनि आउँदै गरेको देख्दछ। अनि उसको हृदय चाहिँ यति साह्रो दयाले भर्दछ कि त्यो बाउको सायद देख्दो होला त्यो बाउले आफ्नो छोराको स्थिति, आफ्नो छोराको जीवनमा आएको कुराहरू देख्दो होला। हामी संसारको बाउ आमा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई यदि हामी संसारको छोराछोरी भएको भएदेखि हाम्रो बाउ आमा कस्तो हुन्थ्यो होला, यसले ठिक परेछ, यसको बल्ल चेत खोलेछ, अब दाजुहरूले पनि भन्थ्यो होला, शाखा सन्तानले पनि भन्थ्यो होला, होइन? एक्सेप्टेबलै हुन्थ्यो होला सायद। यो त अब एउटा अन्डा फुट्यो फुट्यो, यो त मर्यो मर्यो, होइन? एउटा संसारमा हुनु भनेदेखि त्यत्रो बर्बाद सम्पत्ति लगेर चाहिँ, होइन, झगडा गरी गरी सम्पत्ति सबै कुम्लाएर पराई ठाउँमा गएर मोज मजामा सबै खतम गरेर ऊ फेरि पनि फर्केर आउँदाखेरि सायद संसारको बाउ आमाले एक्सेप्ट गर्दैन होला। तर यहाँनिर भन्दछ यो बाउले त के गरिरहेको छ भने टाढैमा देखेर चाहिँ दयाले भरिएर दौडेर बिस्तारै ए भनेर बिस्तारै हिँड्दै आएको छैन, तर एकदमै दौडेर गएर चाहिँ सबैभन्दा पहिला अँगालो हालेको छ र चुम्बन गरेको छ। कति बदबु आउँदै थियो होला, होइन? कति गनाउँदै थियो होला। चारो खाने मान्छे कस्तो हुन्छ, सुँगुर हेर्नुहोस् न। र आज परमेश्वरले यसरी नै तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि इजरायलीहरूको बारेमा कुरा गरौँ। इजरायलीहरूले परमेश्वर इजरायलीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो अनि इजरायलबाट परमेश्वरले होइन आफ्नो एउटा सन्तान खडा गर्नुभयो होइन, जसमा कि येशू ख्रीष्ट पनि त्यसैबाट यहाँनिर हामी आएको हामी पाउँदछौँ। तर इजरायलीहरूले एउटा पाप गरे, जब यर्दन नदी तरेर उनीहरू प्रतिज्ञाको भूमिमा उनीहरू गए अनि त्यस ठाउँमा बस्ने मानिसहरूसँग उनीहरूले सम्बन्ध गाँसे। त्यस ठाउँमा उनीहरूले जुन जुन मानिसहरूलाई उनीहरूले धपाउनु पर्ने हुन्थ्यो, उनीहरूलाई नष्ट गर्नुपर्ने हुन्थ्यो, तर उनीहरूसँग उनीहरू सम्झौता गरे, उनीहरूले दया माया देखाए अनि उनीहरू रहँदा बस्दा परमेश्वरदेखि उनीहरू टाढो भएको छ। र यहाँनिर पनि एउटा छोरा छ, जुन छोराले पनि सोच्यो होला सायद है, हामीहरू प्रत्येकको जीवनमा एउटा एउटा योजना हुन्छ नि जीवनको, म अब भोलिको दिनमा यो गर्छु, म त्यो कुरा गर्छु भन्ने एउटा योजना साँचेको हुन्छ। उसरी नै यो छोराले पनि एउटा योजना सायद सोचेको थियो होला कि म यो सम्पत्ति लगेर म यो कुरा गर्नेछु, म त्यो गर्नेछु भनेर यो कुराहरू सोचेको हुँदो होला। आज हामीले पनि जीवनमा यस्ता धेरै कुराहरू सोच्छौँ कि म यो कुरा गर्छु, म त्यो कुराहरू गर्छु भनेर एउटा योजना गरिरहेका हुन्छौँ। तर जसरी यो एउटा छोराको योजना आज फेल भएको छ, यो छोराले जुन योजना गर्यो नि, आफ्नो बाउले जति चाहिँ आफ्नो जति गर्थ्यो नि, बाउको घरमा जति गर्थ्यो, उसले त्यो सबै कुरा पाउँदा पाउँदै पनि उसले चाहिँ त्यो प्रेमबाट बाउको प्रेमलाई उसले बुझ्न सकेको छैन। आज मेरो धेरै इसाईहरू हामी एउटा घरभित्र छौँ नि त होइन, आज यो मण्डली घर हो होइन, परमेश्वरको उपस्थितिमा छौँ हामीहरू। आज हामीहरू यहाँनिर यसरी बसिरहेका छौँ मिलेर परमेश्वरको प्रेममा। तर हामी धेरैचोटि के हुन्छ भनेदेखि जसरी यो एउटा छोराले बाउको प्रेमलाई, त्यस्तो बाउको प्रेम दौडेर आएर अँगालो मारेर के अरे मुहाई खाने होइन, चुम्बन गर्ने बाउ, आफ्नो सबै छोराको गल्तीहरूलाई भुल गरिदिने बाउ होइन, कुनै लेखाजोखा नलिने बाउको प्रेमलाई उसले भुलेर गएको छ नि। त्यसरी नै धेरैचोटि हामी परमेश्वरको प्रेमदेखि हामीहरू टाढो भइरहेको हुन्छौँ। किनभने त्यहाँनिर दुईवटा कुराहरू जहिले पनि हाम्रो अगाडि आउँछ होइन, दुईवटा कुराहरू जहिले पनि आउँछ। एउटा चाहिँ छ ज्योतितिर आउने कुराहरू। यूहन्ना रचित सुसमाचारमा हामी पाउँदछौँ कि कति चाहिँ आफ्नो कामहरू चाहिँ ज्योतिमा आउँदाखेरि प्रकट हुन्छ भन्ने डरले चाहिँ उनीहरू आउन गाह्रो मानिरहेको हुन्छ, उनीहरू डराइरहेको हुन्छ। तर कतिजना चाहिँ आफ्नो कामहरू, असल कामहरू देखोस् भनेर चाहिँ ज्योतिमा आउने कोसिस गरिरहेको हुन्छ अरे। अनि ख्रिस्ट येशू चाहिँ ज्योति हुनुहुन्छ, अनि त्यो ज्योति मा चाहिँ आज तपाईँ हामी यहाँ आएका छौँ नि त होइन। तर धेरैचोटि चाहिँ हामी यो उडन्ते पुत्र भनेर शीर्षकमा लेखेको छ, यो छोरा जुन चाहिँ कान्छा छोरा, अनि कान्छा छोरा नै यहाँ भनिएको छ, जेठो छोरा भनिएको छैन होइन यहाँ उखानमा। किनभने कान्छो चाहिँ प्रेमको एकदमै ठुलो प्रतीक अथवा यहाँनिर अझै गहिरो रूपमा जनाउनु खोजेको हुनसक्छ। कान्छा र कान्छा कान्छी चाहिँ घरमा सबैभन्दा के हुन्छ, माया पाउने व्यक्ति हुन्छ नि त होइन। जेठा जेठीहरू अब साइला माइला काइलाहरू त झन् हिसाबै आउँदैनन् अरे, कि चाहिँ जेठा जेठीलाई हुन्छ कि त प्रायः चाहिँ कान्छा नै हुन्छ अरे। अनि त्यो सुन्दर घर सबै 12 छोरा मिलाएर त्यो घर बनायो भने पनि लास्टमा कसको हुन्छ, कान्छाकै हुन्छ। त्यो सुन्दर घर पनि कान्छाकै हुन्छ। अनि माइला साइला जेठा सबै कहाँ जानु पर्यो, आफै बनाउँदै जानु पर्यो होइन। र यहाँनिर त्यो छोरालाई दर्शाइरहेको छ होइन। त्यहाँनिर त्यो सुन्दर भाग, त्यो हिस्सा हुँदाहुँदै पनि त्यो छोराले त्यहाँनिर देखेको छैन, परमेश्वरको प्रेमलाई उसले अनुभव गरेको छैन। अनि यहाँनिर अर्को कुरो के भनेदेखिलाई उसले एउटा योजना, जुन कुरा योजनाहरू गरेको छ, अनि बाइबलले भन्दछ मानिसको योजना चाहिँ कहिले पनि सफल हुँदैन, तर परमेश्वरको योजना चाहिँ जहिले पनि प्रबल हुन्छ। आज तपाईँ हामीले है परमेश्वरको प्रेमलाई आज यसरी महसुस गरिरहँदाखेरि चाहिँ आज तपाईँ हामीहरू जति नै जस्तै सुकै घृणित, तुच्छ र नालायक भए तापनि होइन, आज परमेश्वरको प्रेम चाहिँ जहिले तहिले बगिरहेको हुँदो रहेछ। आज तपाईँ हामीमा बगिरहेको हुन्छ। अनि प्रेमले के गर्छ? प्रेमले जहिले पनि हामीलाई प्रेमले चाहिँ जोड्ने काम गरिरहेको हुन्छ, प्रेमले अँगालो हाल्ने काम गरिरहेको हुन्छ, प्रेमले चाहिँ चुम्बन लगाउने, चुम्बन गर्ने कुराहरू भइरहेको हुन्छ प्रेमले। आज तपाईँ हामीमा त्यो प्रेम छ नि त होइन। यस कारणले गर्दाखेरि आज तपाईँ हामी यसरी जोडिएर बसेका छौँ। यसरी हामीहरू यहाँनिर कहिले पनि यहाँनिर हाम्रो संसारको ताकत, धन सम्पत्ति र हाम्रो के भन्छ औकात क्षमताले चाहिँ यसरी हामी जोडेर बस्न सक्दैनौँ।
तर त्यही कुरा जुन चाहिँ हो परमेश्वर, अनि परमेश्वर त्यो जुन प्रेम, त्यो प्रेमले गर्दा आज तपाईँ हामी जोडिरहेका हुन्छौँ। यूहन्ना 3:16 भन्दछ नि, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आज परमेश्वरले चाहिँ त्यो जीवन दिन चाहनु भएको छ नि तपाईँ हामीलाई, किनभने प्रेम गर्नुभयो। आज त्यो कान्छो छोरा घरमा बस्दा बस्दै पनि उसले त्यो कुराहरू अनुभव गर्न सकेनन्, होइन? त्यो बहुमूल्य कुरा, त्यो एकदमै उत्कृष्ट कुराहरूलाई, उत्कृष्ट थोकहरूलाई चाहिँ उसले अनुभव गर्न सकेनन्। तर जब उसले सुँगुरको चारो खायो नि, त्यति बेला मात्रै उसले त्यसको महत्त्व थाहा भयो कि मेरो घर है, मेरो बाउ, मेरो दाजु भन्ने उसले सम्झना आयो। आज तपाईँ हामी त्यो अवस्थासम्म त हामी पुग्दैनौँ, नपुगौँ पनि, कि आज हामी समय हुँदा नै आज परमेश्वरको प्रेमलाई थाहा गरौँ। आज हामी परमेश्वरदेखि हामी धेरैचोटि भाग्न खोज्छौँ, किनभने यदि संसारलाई हामीले प्रेम गर्छौँ भनेदेखि चाहिँ हामी प्रभुदेखि टाढो बन्दै गरेका हुन्छौँ। अनि जति हामी प्रभुमा हामी प्रेम गर्छौँ, प्रभुलाई प्रेम गर्छौँ र प्रभुको नजिक आउँदै जान्छौँ भने संसार आज हामीदेखि टाढो जाँदै गरेको हुन्छ। यो दुईटा चाहिँ नर्थ पोल र साउथ पोल भने जस्तै हो, कहिले पनि एकअर्कामा मिल्न सक्दैन। आज तपाईँ हामी परमेश्वरप्रति लाग्नु भनेदेखि संसारका कुराहरूतिर लाग्नु भएन। अनि धेरैचोटि आज हामीहरूलाई चाहिँ यति साह्रो बनाइसकेको छ कि परमेश्वरप्रतिको भरोसा होइन, प्रेममा चाहिँ के हुन्छ, प्रेममा भरोसा हुन्छ होइन, प्रेममा समर्पणता भन्ने कुराहरू हुन्छ होइन, प्रेममा विश्वास भन्ने कुराहरू हुन्छ। तर यदि परमेश्वर आज हामीमा छैन, परमेश्वरको प्रेम हामीमा छैन, अर्थात् परमेश्वर हामीमा छैन भनेदेखि चाहिँ हाम्रो भरोसा अरू अन्यतिर गइरहेको हुन्छ। हामी आफ्नै योजना, जस्तो यो कान्छा छोराले मेरो यो सम्पत्ति लगेर म यो काम गर्छु, यो बिजनेस गर्छु भनेर सायद उसले सोचेको थियो होला। आज हामीले आत्मिक क्षेत्रको निम्ति, आत्मिक हाम्रो आत्माको निम्ति हामीले के गर्दैछौँ? र यस्ता धेरै बाइबलको यहाँनिर खण्डहरू छन्, जुन खण्डहरूद्वारा हामी परमेश्वरको प्रेम सम्बन्धमा हामी बुझ्न सक्छौँ। र यहाँनिर मैले पढ्न चाहेको कुरा कि पहिलो पत्रुस यहाँनिर 2 अध्यायको 25 यसरी लेखेको छ, किनभने तिमीहरू भेडा झैँ बरालिएर जाँदै थियौ, तर अब त प्राणका गोठाला र धार्मिकता कहाँ फर्किआएका छौ। मैले सन्दर्भमा जोड्नु खोजेको कुरा के भनेदेखि जसरी उडन्ते पुत्र आज बाउदेखि टाढा भएर गयो, त्यो सुँगुरको खोरमा हुँदाखेरि उसले सोच्यो, अब म फेरि पनि मेरो आफ्नो घरमा जानेछु, मेरो आफ्नो बाउलाई यसो भन्नेछु भनेर उसले सोच्यो। आज त्यसरी नै आज तपाईँ हामी पनि एक समय बरालिएर गएका थियौँ, कहीँतिर गएका थियौँ, तर आज त्यो हामीले प्रेम, बाउको प्रेमलाई आज हामीले थाहा गरेका छौँ। यस कारणले गर्दाखेरि आज हामीहरू के गरेर आएका छौँ, फेरि पनि हामी फर्केर आएका छौँ। र अघिबाट मैले पढिरहेको थिएँ, पहिलो पत्रुस 3 अध्यायको 12 पढिरहेको थिएँ होइन। परमेश्वरको दृष्टि चाहिँ जसरी बाउको दृष्टि चाहिँ छोराप्रति निरन्तर थियो, एक दिन अवश्य फर्केर आउँछ भनेर उसले हेरिरहेको थियो। अनि जब उसको इच्छा कति वर्ष पछाडि त्यहाँ पुरा हुँदाखेरि साँच्चै नै बाउ एकदमै दयाले, खुसीले, हर्षले भरिएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि आज तपाईँ हामीहरू चाहिँ आज धार्मिकताको निम्ति बोलाएका हौँ। आज हामीहरूमाथि चाहिँ परमेश्वरको निगाह चाहिँ जहिले तहिले रहिरहन्छ, अथवा परमेश्वरको प्रेम चाहिँ जहिले तहिले आज हामीमा रहिरहेको हुँदछ। र यहाँ यस्तै प्रकारले दोस्रो पत्रुस 3 अध्यायको 9 पनि हामी यस्तो कुराहरू पाउँदछौँ कि कसै कसैले सम्झे झैँ आफ्नो प्रतिज्ञा बारेमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले तिमीहरूतर्फ धीरज देखाउनु भएको छ। यहाँनिर भने नि आज परमेश्वरको प्रेम चाहिँ यस्तो प्रेम छ कि संसारमा भएको हरेक व्यक्ति चाहिँ मरेको चाहनुहुन्न। संसारमा भएको आज तपाईँ हामी जस्तो जति पनि व्यक्तिहरू छ, कोही पनि मरेको चाहनुहुन्न। प्रत्येक व्यक्ति बाँचोस् भनेर आजसम्म प्रभु यस संसारमा आउनु भएको छैन। आज तपाईँ हामी यहाँनिर बसिरहेका छौँ र परमेश्वर नै, परमेश्वर के भन्छ, प्रेम नै परमेश्वरको गुण हो, स्वभाव हो होइन।
परमेश्वर नै प्रेमको स्रोत पनि हुनुहुन्छ। यदि परमेश्वर हामीमा छ भने हामीदेखि प्रेम बगेर निस्किरहेको हुन्छ। आज बाइबलले भन्दछ कि सारा हृदयले, सारा समशक्तिले, हैन, सारा बलले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर है, र त्यस पछाडि आफ्नो छिमेकीलाई प्रेम गर। आज सबभन्दा ठुलो महान आज्ञामा येशू ख्रिस्टले बताउनु भएको छ। आज त्यो स्वभावहरू आज टोटली हामीमा आएको छ। पावलले भन्दछ, जबसम्म तिमीहरूमा चाहिँ ख्रिस्टको रूप धारण गरेर सक्दैनौ, आकार बनि सक्दैन, तबसम्म म प्रसव पीडामा परेको महसुस गर्छु भनेर भन्नुहुन्छ। आज परमेश्वरले त्यही कुरा चाहनु, त्यही प्रसव वेदनामा परमेश्वर पनि आज हुनुहुन्छ। आज तपाईँ हामीहरू चाहिँ परमेश्वरको प्रेममा फर्केर आउनुभएको कुराहरू। र आज म तपाईँलाई यही भन्न चाहिरहेको छु कि आज तपाईँ हामीले चाहिँ परमेश्वरको प्रेमलाई बुझौँ है। परमेश्वरले कति धेरै प्रेम गर्नुभएको छ त्यो कुरा चाहिँ बाइबलभित्र नै खोजेर हेरौँ न, धेरै कुराहरू छ। अनि तपाईँ हाम्रो जीवनमा नै हेरौँ आज परमेश्वरको प्रेम। आज यदि यो संसारमा हेर्नुहोस् त कस्तो कस्तो मान्छेहरू होला। आज त्यो उडन्ते पुत्र गएको ठाउँमा कस्तो कस्तो मान्छे थियो होला, हैन, जहाँनिर चाहिँ उसले सारा सम्पत्ति उडाएको छ। आज तपाईँ हामी यस्तै संसारमा छौँ। त्यहाँ चाहिँ मोज मजाको चिजहरू यो संसारमा के चाहिँ छैन होला, आराम र सुविधाको चिजहरू के चाहिँ छैनन् होला। आफ्नो इच्छामा पैसा छ भने त जे पनि छ यस संसारमा, हैन। हामी स्वतन्त्र खुल्ला जिउन सक्छौँ। मानिसहरू यो संसारमा, हैन, पशु जस्तै पनि छन्। आज मानिसहरू यस संसारमा जुन प्रेम कतिले खोजिरहेको छ भनेदेखि यस संसारमा घृणाले भरेको व्यक्तिहरू पनि छन्। आज तपाईँ र म चाहिँ यो परमेश्वर भएको भएदेखि, यदि म चाहिँ परमेश्वर सर्वोच्च परमेश्वर भएको भएदेखि मेरो सोचाइ अहिले मेरोमा भएको सोचाइ, हैन, मेरो अहिले ममा भएको विचार नै ममा हुनु भनेदेखि यो संसार त उस्तै अस्ति खतम हुन्थ्यो होला। तर हाम्रो परमेश्वर यस्तो महान हुनुहुन्छ, तपाईँ हामी जस्तो सोच्दैन उहाँले। तपाईँ हामी जस्तो बदलाको भावना हामीमा राखेको हुन्छौँ नि, त्यस्तो उहाँले कहिले पनि राख्नुहुन्न। तर उहाँले चाहिँ जहिले तहिले अनुग्रह गर्नुहुन्छ, किनभने उहाँले सबैलाई बाँचोस्, ममा आओस्, फर्केर आओस्, मेरो घरमा फेरि आओस् भनेर चाहनुहुन्छ। अनि परमेश्वरको घर चाहिँ आज यहाँ हो, मण्डली हो, हाम्रो स्वर्गीय स्थान हो। आज सबैजना स्वर्गमा छिरेर हामी जानुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रेमको पराकाष्ठा नै कलवरी क्रुस। आज कलवरी क्रुसमा हेर्नुहोस् त, आज तपाईँ हामी संसारमा धेरै माया गर्नेहरू पाउँदछौँ, हैन। संसारमा धेरैले प्रेम गर्न चाहन्छन्, धेरैले के अरे म त तिमीलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु भनेर भन्नेहरू हुन्छन्। अनि हैन हामीहरू जवान हुँदाखेरि अनि धेरै यस्ता कुराहरू हुन्छन्। अनि कसैले भन्थ्यो नि, त्यसो भए मलाई प्रेम गर्छ भनेदेखि लु के चाहिँ गर्छौँ, कसरी देखाउँछौँ हामीलाई भन्छन् नि, हैन। अनि त्यति बेला चाहिँ हामीलाई गाह्रो हुन्छ, प्रेम कसरी देखाउने, प्रेम देखाउन सक्दैन। कसैले हातमा काटेर प्रेम देखाउँछ, हैन, कोहीले के काटेर देखाउँछ। हामी कता कता इतिहासतिर सुनेको कसैले कान काटेर प्रेम देखायो अरे, हैन। यो संसारमा धेरैवटा के अरे प्रेम चाहिँ को प्रमाणहरू खोजिरहेको हुन्छ। आज तपाईँ हामीले कसरी त्यो प्रेम देखाउँछौँ, हैन? कोही मरेको छ प्रेम, म प्रेम गर्छु भनेर कम्ती नै होला, सँगै झुन्ड्यो भनेर चाहिँ चाल पाएको छौँ, तर के कारणले झुन्ड्यो होइन त्यो अर्कै ठाउँमा छ। प्रेम भन्ने कुरो चाहिँ सबै मानिसलाई चाहिँ यसले चाहिँ के भन्छ, प्रभाव पारेको रहेको हुन्छ नि त, होइन। त्यस्तै प्रकारले आज संसारमा कोही पनि छैन, चाहे त्यो ईश्वर भनेको होस् है, ईश्वर भनेर आउनेहरू होस्, चाहे मानिस जाति होस्, संसारमा यस्तो व्यक्ति कोही पनि छैन जसले चाहिँ कसैको निम्ति आफ्नो प्राण दिन्छ। तपाईँले कलवरी क्रुसको कथालाई हेर्नुहोस्। कलवरी क्रुसको कथामा उहाँले चाहनुभएको भएदेखि उसले एक शब्द मात्रै खोलेको भएदेखि पनि सक्नुहुन्थ्यो नि, त्यो यहुदीहरूको राजा होस् भन्दा पनि चुप लागेर बस्यो। त्यति बेला होइन होइन भनेको भए भइगएको थिएन, होइन होइन भनेको भए काम खतम। हामी हो भनेदेखि त पत्रुस जस्तै भन्थ्यौँ होला, खेद्दी खेदी त्यो खेद्नेले पनि कति साह्रो खेदेको थियो पत्रुसलाई, होइन। त्यति चोटि तिमी पनि त्यहीँ थियौ होइन, होइन होइन, म थिएन, म चिन्दिनँ चिन्दिनँ भन्छ। फेरि कता जान्छ। पत्रुसलाई यति साह्रो आपत्ति होइन, जहाँ गयो त्यहीँनिर उसको इन्टरभ्यू हुन्छ। आज हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो, तर प्रभु येशू मसीहले त्यो गर्नु भएन। तर उहाँ कलवरी क्रुससम्म विश्वासी हुनुभयो, कलवरी क्रुसमा मर्नुभयो। उहाँलाई त्यति बेला पनि ठोक्दै थियो, काँटी ठोक्दै थियो, भालाले रोप्दै थियो होइन, तातो घाममा उहाँलाई टाँगिरहेको थियो। तरै पनि त्यहाँनिर भन्दै थियो, भनिरहनु भएको थियो, यिनीहरूले के गर्दैछन् सो तिनीहरूले जान्दैनन्। आज तपाईँ हामीले फिल गर्नुपर्ने कुरा होइन, कस्तो व्यक्ति चाहिँ होला, कस्तो ईश्वर चाहिँ होला, जुन व्यक्तिलाई चाहिँ कुटिरहेको छ, थुकिरहेको छ, पिटिरहेको छ, तरै पनि यिनीहरूले के गर्दैछन् जान्दैनन् होइन। त्यस्तो हृदय, त्यस्तो विशाल हृदय भएको परमेश्वरलाई हामी फलो गर्छौँ नि। तपाईँले देख्नु भएको छ अनि खुसी पनि लाग्छ। यो संसारमा इसाईहरूलाई जतिको अरू पर्सिक्युसन अरू धर्मावलम्बीलाई छैन होला, जहाँनिर चर्चहरू भत्काइरहेको छ, जहाँनिर मारिरहेको छ, हत्या गरिरहेको छ, क्रिस्चियनहरूलाई खेदी खेदी जहिले पनि विरोध क्रिस्चियनहरूले के सामना गर्नु परिरहेको हुन्छ होइन। तरै पनि मैले थाहा भएको छैन त्यहाँनिर क्रिस्चियनहरूलाई मार्दै गर्दा क्रिस्चियनहरूले चाहिँ फल्नालाई मारे रे, क्रिस्चियनहरूले चाहिँ ढिस्कालाई मारे रे, यो समुदायलाई मारे रे, यो धर्मावलम्बीलाई मारे रे भनेर मैले सुनेको छैन। जसमा कि विश्वमा सबैभन्दा मेजोरिटीमा चाहिँ क्रिस्चियन छ, सबैभन्दा बेसी देश क्रिस्चियन देश छ, सबैभन्दा धेरै ख्रिस्टलाई पछ्याउनेहरू विश्वमा ख्रिस्टलाई पछ्याउनेहरू छन्, तरै पनि उनीहरूले अन्याय गर्यो भनेर हामीले सुनेका छैनौँ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ अनि त्यो प्रेम चाहिँ तपाईँ हामीमा भएको कारणले गर्दाखेरि त्यो प्रेम चाहिँ आज हामी उनीहरूलाई गर्छौँ होइन। आज त्यो प्रेम चाहिँ हामीमा बरकरार रहनुपर्छ। आज ख्रिस्टको प्रेम आज तपाईँ हामीले पाएका छौँ र त्यो प्रेम चाहिँ जहिले तहिले बगिरहोस्, हाम्रो जीवनबाट पनि बगिरहोस्। र म वचनको अन्तिम चरणमा आएको छु र आज तपाईँ हामीले यहाँनिर पहिलो यूहन्ना अघि हामीले 4:8 मैले पढ्दै थिएँ र यहाँनिर भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले कहिले पनि परमेश्वरलाई चिनेको हुँदैन। अनि यो प्रेम चाहिँ परमेश्वरलाई मात्रै प्रेम गर्न भन्ने कुरा होइन, तर आज तपाईँ हामी मण्डलीमा छौँ। मण्डली चाहिँ एकतामा बसेको हुनुपर्छ, मण्डली चाहिँ प्रेममा जोडेको हुनुपर्छ होइन। धेरैचोटि मण्डलीहरू चाहिँ के हुन्छ, सिसा चाहिँ के हुन्छ, चर्किन्छ नि। सिसा चर्केपछि जोड्छ, सायद जोड्नु सक्दैन होला। अस्ति मैले एउटा फेसबुक या त यो युट्युब कतातिर देख्दै थिएँ, त्यहाँनिर एउटा गम पाउँदो रहेछ जसले चाहिँ ऐना फुटेको पनि के हुँदो रहेछ, चर्केको देख्दैन रहेछ। आज मण्डलीहरू पनि के हुन्छ भनेदेखि धेरैचोटि धेरै ठाउँहरूमा मण्डलीहरू चाहिँ के भइरहेको छ, चर्किरहेको हुन्छ। त्यहाँनिर धेरै बाइबलका शिक्षा तालिम हासिल गर्नेहरू हुन्छन् होइन, धेरै तालिमहरू गर्नेहरू हुन्छन्, आत्माले चलाइरहेकोहरू हुन्छन्, तर पनि त्यो मण्डलीहरू के भइरहेको हुन्छ, विभाजन भइरहेको हुन्छ। अनि यो जब कि चर्किँदैछ, जब कि मण्डलीहरू टुक्रिँदैछ, जब हामीहरू मण्डलीहरू चोइटिँदैछ भने के त्यहाँनिर प्रेम छ होला भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र आज जुन मण्डलीमा परमेश्वर हुनुहुन्न अथवा प्रेम छैन नि, परमेश्वर नहुनु नै प्रेम नहुनु हो होइन। यो पहिलो यूहन्ना 4:8 भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज टुक्रिरहेको छ, फुटिरहेको छ। तर आज यदि त्यो मण्डलीमा परमेश्वर साँच्चै हुनुहुन्छ, परमेश्वरको प्रेम प्रत्येकमा छ भनेदेखि चाहिँ त्यो मण्डली जहिले पनि जोडेर बसेको हुन्छ होइन। मुरैको डल्ला होइन, मुरैको डल्ला कस्तो मजाले टाँसिएर बसेको हुन्छ, त्यो फुट्न मान्दैन। तर लड्डु जस्तो चाहिँ होइन नि, लड्डु चाहिँ अलिकति के भयो भने झऱ्यो भने के हुन्छ, चताचुल्लै भएर चाहिँ के हुन्छ अरे, बुनिया हुन्छ अरे। आज तपाईँ हामीहरू बुनिया भएर होइन, तर आज ख्रिस्टको प्रेममा चाहिँ एउटा सलिड एउटा ढिका भएर आज बस्नुपर्ने हुन्छ, किनभने परमेश्वरले जहिले तहिले जोड्नुहुन्छ। परमेश्वर यस संसारमा मिलाप गराउनुलाई आउनुभयो। आज परमेश्वरले यस संसारमा एउटा के भन्छ, मिलाप स्थापित गर्न आउनुभएको हो। यस कारणले गर्दाखेरि आज तपाईँ हामी परमेश्वरमा जोडौँ र हामी एकअर्कामा जोडौँ र परमेश्वरलाई धन्यवाद होस् है। मैले छोटो समय तपाईँहरूको अगाडि ल्याएको छु र हामी छोटो प्रार्थनामा यस समय हामीहरू झुक्नेछौँ।